जोरदार तालीले स्वागत गरिदिनु होला। ताली कन्जुस नगर्नु होला। Thank you.
धन्यवाद हाम्रो सञ्चालकज्यू ग्याल्छेन लामाज्यू। र यसै गरी आज 2011 12 19 को दिन हामी यसो एउटा चाहिँ मनोरञ्जन पिकनिक कार्यक्रमको लागि सम्पूर्ण उपस्थित भएर र आजको यसै एमएनओ प्रवास सभा युएईको सभा अध्यक्षज्यू लगायतका हाम्रो वरिष्ठ सल्लाहकारज्यू र प्रमुख अतिथिज्यू लगायतका हाम्रो अन्य मित्रहरू र अन्य मित्र समाजका प्रमुखज्यूहरू लगायतका हाम्रो नयाँ आगन्तुक मित्रहरू लगायतका सम्पूर्ण उपस्थित हुनुभएछ, सम्पूर्णलाई एकमुष्ट स्वीकार्नुहोस्। जय मङ्गोल। धन्यवाद। हामी किन यसरी चाहिँ प्रवासमा जे जस्तो भए पनि हामी यसरी एकजुट भएर गइरहेछौँ, किनभने हिजो हामीलाई केही राजनीति चेतनशील केही पनि थाहा थिएन र यस कारणले गर्दाखेरि अहिले यसरी हामी तपाईँ हामी एक दुई गर्दाखेरि यसरी अगाडि बढ्न सफल भएका थियौँ।
खै त हात त माथि छ नि त।
हिजो हामीलाई पनि अन्धकारमा थियौँ, तर हाम्रो डाक्टर गोपाल गुरुङको राजनीति अध्यायका सच्चाइ भन्ने पुस्तकले गर्दाखेरि हामी हिजो हामी यो चारजना मात्रै थियौँ 2016मा, अहिले हुँदा हुँदा हामी हजारौँ डाक्टर गोपाल गुरुङ भइसकेको छ। र यस कारणले गर्दाखेरि अब हाम्रो देशको निम्ति तपाईँहरू के अब सुतेर बस्ने होइन कदापि पनि, अब हाम्रो देशको निम्ति के गर्नुपर्छ भन्ने उद्देश्यले हामी एउटा चाहिँ यसरी जमघट गरेर चाहिँ एउटा मङ्गोल मुक्तिको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हेतुले चाहिँ बुलन्द आवाज निकालेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने 8मा 8, 7मा 7, हातमा हात गरेर चाहिँ हामी यसरी साथीहरूले चाहिँ नैतिक र भौतिक र आर्थिक जे जस्तो हुन्छ यसरी एउटा सपोर्ट गरेर चाहिँ हामी एमएनओ प्रवास सभा युएई चाहिँ यसरी अगाडि बढ्न सफल भएको छौँ। र आगामी दिनहरूमा जे जस्तो भए पनि कसरी हुन्छ र हाम्रो जति पनि युएमा एउटा परेको चेलीहरूलाई हामीले कसरी चाहिँ एउटा गर्ने उद्धार गरिरहेको छौँ, किनभने यहाँ धेरै दलालहरूले चाहिँ यहाँ अप्ठ्यारो सिजनमा पारेर चाहिँ धेरै चाहिँ यहाँ लुट्ने र भुटेर खाने गरिरहेछ। त्यस्ता दलालहरूलाई हामीले एकदम हुसियारका साथ यिनीहरूलाई नियुक्त पार्न खोजिरहेको छौँ। अब तपाईँ हामी किनभने जे जस्तो भए पनि एउटा यो हाम्रो अन्तर्राष्ट्रिय मङ्गोल एकता समाजले चाहिँ कसरी चाहिँ एउटा चाहिँ त्यसलाई एउटा उद्धार गरेर चाहिँ हामी यसरी अगाडि बढिरहेको छौँ। र यसै गरी हाम्रो संस्थापक वरिष्ठ सल्लाहकारले पनि एमएलएको बारेमा सबै कुरो स्पष्ट गरिसक्नु भएको छ। र यसै गरी हाम्रो मम्मी सर सरसचिव झन्डाको बारेमा पनि उहाँले सबै कुरो स्पष्ट पारिसक्नु भएको छ। म धेरै कुरो लामो गर्न चाहन्न र यस कारणले गर्दाखेरि तपाईँ हामी अब जुनसुकै पनि अब हामी झुक्ने छैनौँ र आउँदो कार्यक्रम हामी योभन्दा पनि अझै ठुलो ठुलो कार्यक्रम गर्नेछौँ। र अब म यति भन्दै म धेरै भन्न चाहदिनँ। अब पनि म सांस्कृतिक कार्यक्रमको लागि औपचारिक म दिन चाहन्छु। धन्यवाद। जय मगर।